Hello guys, welcome back to our YouTube channel. साथीहरू के भन्ने हजुरहरूलाई है, छोरीलाई टिफिन बनाएर के अरे हालिदिएको, झोला छेउमै राख्दैछु, जाने बेला टिफिन छोडेरै गएकी के। यस्तो पनि हुन्छ र? टिफिन छोडेर आफू स्कुल पुगिसक्यो। अब यहाँ हेर्नुहोस्, अब त्यही स्कुलमा पढ्ने नानी छ नि यहीँ घर नजिकै, त्यही अब नानीसँगै पठाइदिउँ भनेर अनि टिफिन पुर्याउन जाँदैछु है बाबु। हेलो गाइज भनिदेऊ न। देख्न सक्नुहुन्छ मेरो लट्ठु छोरा, लट्ठु। साथीहरू आज चाहिँ फोहोर मैला उठाउन आएको। हेलो गाइज, हामी चाहिँ के अरे थकाए, त्यो टिफिन लिएर आइसकेको छ। ऊ एकजना थकाए अरे। हेलो गाइज, ऊ एकजनालाई है कोरा चाहियो अरे, कोरा काख चाहियो अरे। यस्तो त मान्छे बेहाल छ साथीहरू। बच्चाको आमा भएपछि आफ्नो लागि कहिले सोच्नै पाइन्न, जहिले नि यही बच्चा करे आज, जहिले नि यही बच्चालाई हेऱ्यो बस्यो, न कहिले सुख पाउनु छ, दिन रात हैरान। ओइ त्यो लौरो उता फाल त। ऊ अब दादा पनि स्कुल जानु लाग्यो,
दादा पनि
सुख पाउने होइन, दिन रात हेरेछ बसेछ हैरान। दादा भन्छ त,
दादा दादा
दादा जानुभयो।
जानुभयो।
अँ दादा जानुभयो। कसको घर आइपुग्यो साथीहरू?
मेनो घर।
हामी घर आइपुग्यौँ। ल जाऊ, दौडिँदै छिटो, दौडिँदै छिटो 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 छिटो। पुकुली नानी सुतेको हो, पुकुली
कति कति माथि फालिदिन्छु म।
कति माथि सिसामा लाग्छ। ऊ धन्नै।
कति कति माथि फाल्ने।
आऊ छिटो, आऊ छिटो, आऊ छिटो। कति धेरै गर्मी भयो के, आऊ छिटो हेर त, कति धेरै पसिनै पसिना आइसक्यो। हजुरहरूकोतिर कतिको गर्मी छ साथीहरू? हाम्रोतिर त लास्टै। ए एकछिन 2 मिनटको बाटो हिँडे छैन, हेर्नुहोस् न पसिना। उफ उफ भन्दा त बाबु उफ, यस्तो पसिनाले अलस तलस भइसक्यो। बिहान नुहाएको मान्छे हेर्नु, कसले भन्छ यो बिहान नुहाएको भनेर। हेर्नुहोस् त, ए अनुहार रातो र पिरो भइसक्यो गर्मीले। के विधि गर्मी भएको होला साथीहरू है। यस्तै हो साथीहरू। अब बच्चा बाबु चाहिँ कसरी पढ्ने होला स्कुलमा यो गर्मीमा? एउटा क्लासमा कति 30 35 40 30 35 लगभग 36 जना होला एउटा क्लासमा, कसरी पढ्छन् होला? हामी घरमा पङ्खा चलाएर बस्दा त बस्न सकिन्न, नानीहरू कसरी पढ्ने होला साथीहरू? यो गर्मी यो 2-3 महिना त लास्टै लास्टै गर्मी हुन्छ, जागा नि सुख हुन्न, यस्तो छ हालत। पसिना हेर्नु न, बसिराख्दा नि यस्तो पसिना तर नेपालको गर्मी कि नेपालको यस्तो छ साथीहरू, के गर्ने? पङ्खामा त पङ्खा चलाउँदा त पसिना आइरहेको छ भनेपछि नचलाउँदाको पीडा कस्तो होला आजभोलि त। घरबाट निस्किनै सकिन्न, घरबाट निस्किनै सकिन्न, के गर्नु हो? काहीँ जाऊँ भने भिडियो सिडियो बनाऊँ भने फुर्सद पनि नहुने, जहिले नि घरको घरै घरको घर, काम गऱ्यो बस्यो, काम गऱ्यो बस्यो, बच्चा हेऱ्यो खुवायो, एकजनालाई पढ्न पठायो, एकजनालाई दिनभरि हेऱ्यो, यत्तिकै दिन काट्ने के साथीहरू। आफ्नो लागि त समय नै नहुने, यत्तिकै जहिले पनि एकछिन दुजो चर्को घाममा चाहिँ एकछिन सुत्छौँ। बाबु सुतेको बेला पनि त्यही हो, आराम गर्ने भनेको। फेरि उठेपछि त यही बाबु नानीको गोठालो गोठालो भएर बस्नुपर्ने। हेर त बाबु, यहाँ मम्मीको कहाँ हाउ भएको, यहाँ हेर त, यहाँ हाउ भएको मम्मीको, यहाँ दुखेछ नि। बुबु खाने कति बुबु खान सक्छ के, कति बुबु खान सक्छ यस्तो गर्मीमा? हैरान।
ओके।
आफ्नै ज्यान त कस्तो कस्तो भइरहेको बेला पनि बुबु खान पर्ने अरे। ए साथीहरू, नेक्स्ट भिडियो चाहिँ मैले एकछिनपछि बनाउँछु, किनभने त्यो पुकुली नानी क्युटी पाईलाई अहिले देखाउन बाँकी नै छ। क्युटी प्रिटीलाई अहिले उठेपछि देखाउँछु। अहिले चाहिँ सुतिराखेको छ। अब सुतिराखेको बेलामा के देखाउनु साथीहरू, हुन त अब सुतेको बेला देखाइ नै हुन्छ है, एकछिन त देखाइदिन्छु सुतेको बेलामा नि। अनि अहिले उठेपछि नानीसँग चाहिँ छोटो मिठो मिनी भ्लग चाहिँ बनाइदिन्छु है साथीहरू। हजुरहरूलाई त्यो नानी कस्तो लाग्छ हजुरहरूले कमेन्टमा भनिदिनु है। म चाहिँ अस्ति नै आएको हेर्नु, अब परपाहुना आएपछि बिजीको बिजी बिजीको बिजी भएपछि त्यो भ्लग बनाउन मन नलाग्ने यो गर्मीमा। ए बाबा के गर्ने, पसिना हेर्नु पसिना। साथीहरू पसिना लागिरहेछ। मैले चाहिँ कपाल बाँधिदिएको छु कि लास्टै सक्छ लास्टै। क्युटी पाइको ल सुतेको बेला पनि ओठ हेर्नु न, सुतेको बेलामा छाता किन छाता?